जुन जनताले गुनासो गरेका र प्रदेशका चुनौतीहरूको विषयमा तपाईहरूले खोज्नुभएको र तपाईहरूले सोध्नुभएको प्रश्नको केही उत्तर म दिन चाहन्छु। मूलत सङ्घीयता गइसकेपछि प्रदेश भनेपछि प्रदेश हामीले संविधान बनायौँ। संविधानको मूल मर्म र भावनालाई हामीले जसरी सङ्घीयतालाई अनुकरण गरेको छ, सङ्घको जुन दायित्व र सङ्घको अधिकारको विषयमा संविधानमा उल्लेख गरेको छ र प्रदेशका अधिकार एकल अधिकार र हामीले संविधानमा लेखेका छौँ र स्थानीय सरकारको पनि तीन तहको सरकारको बिचको एकल अधिकारको रूपमा र अर्को डुअल अधिकार जुन सङ्घ र प्रदेश, प्रदेश र स्थानीय र तिनै सरकारको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई आफ्नो एकल अधिकार र डुअल अधिकार र त्रिपल अधिकार जुन जुन छ त्यो चाहिँ संविधानको परिधिमा लेखेकोले आफ्नो अधिकार क्षेत्रमा लगनशील भएका छन्। र प्रदेशले एकल अधिकारका जुन 122वटा भन्दा बढी जुन हाम्रो अधिकार छ त्यो अधिकारलाई ऐन कानुन बनाउनलाई समय लागेको छ र 82-83वटा ऐनहरू बनाएर र अगाडि बढेको छ। त्यसैले हामीले संविधानले दिएका प्रदत्त गरेका अधिकारहरू केन्द्र र सङ्घ, केन्द्र सङ्घको र प्रदेशको बिचको र डुअल अधिकार के के हुन् र भन्ने कुराहरूमा हामीले बुझ्नुपर्छ। त्यसैले सङ्घ र प्रदेश, सङ्घ भनेको एउटा राज्यको पोलिसी ठुला ठुला आयोजना गर्ने र एउटा नेसनल हाइवेहरू बनाउने र देश विदेश र परदेशसँग सम्बन्ध राख्ने र ठुला ठुला आयोजना गर्ने सङ्घको दायित्व हो। र प्रदेश भनेको मिडियल जुन जनतासँग जोडिने, जनतासँग अपनत्व हुने गरेर काम गर्ने र एउटा विकासको एउटा निर्माण गर्ने हामीले संविधानमा उल्लेख गरेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ भने त्यस्तै गरेर स्थानीय सरकारले डेलिभर गर्ने, जुन डेलिभर गरेर जनतासँग सामुसँग पुगेर जनताको बिचमा समस्या र समाधान कसरी गर्ने भन्ने कुरामै हामी बिचमा सम्बन्ध राख्नुपर्छ भन्ने कुरा नै हो। त्यसैले यो संविधानले प्रदत्त गरेको अधिकारहरू जुन जुन अधिकारहरू छ र संविधानले दिएको अधिकारको बिचमा पनि सङ्घ र प्रदेशको बिच र त्यसमा कतिपय यो चाहिँ हामीले सङ्घले नबनाएको, यो ऐन नबनाएको कारणले गर्दाखेरि त्यो चाहिँ ठाँटिराखेको छ। जुन जुन अधिकारहरू छन् प्रदेशले पाउने अधिकार जुन छ त्यो अलिकति कमजोर भइरहेको छ, किनभने सङ्घले निर्माण भइसकेपछि त्यो प्रदत्त हुन्छ र त्यो चाहिँ र कसैको खिलाफमा होइन र हामीले संविधानले दिएको, संविधानले बनाएको संविधानको मर्म र भावनालाई हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो। र म उदाहरणको लागि के भन्न चाहन्छु भने सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको के हो भने उदाहरणको लागि भन्ने हो भने एउटा पुल, झोलङ्गे पुलको उदाहरण गरौँ। दुईटा एबुटमेन्ट, दुईटा पिलर चाहिँ र चाहिँ के अरे सङ्घ हो भने बिचको फ्ल्याग, बिचको बाटो चाहिँ स्थानीय हो, त्यसको छेकबार चाहिँ प्रदेश हो। किनभने तपाईँ कन्फिडेन्स हुनको लागि पनि यो प्रदेश चाहिन्छ र तपाईँ यो झोलङ्गे पुलमा मोटरसाइकल चलाएर जान सक्नुहुन्छ, तर बार भएन भने तपाईँ सक्नुहुन्न। बार भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि त्यो दुईटा लड्दैन भने पनि थाहा छ, लड्दैन भने थाहा छ, तर तपाईँ सिधै कन्फिडेन्स रूपमा त्यो बार नसमातिकन तपाईँ मोटरसाइकल चलाएर जान सक्नुहुन्छ, तर बार भयो भने तपाईँ कन्फिडेन्सले जान्छ, बार भएन भने तपाईँ त्यसमा जाने हिक्मत हुँदैन। त्यही हो संहिताको कुरा नै, यो छेकबार गर्ने र प्रदेशले सबै चाहिँ के अरे जनताको जुन चाहिँ भावना अनुरूप काम गर्ने नै हो। र जहिले पनि स्थानीय र सरकार र सङ्घ सरकारको बिचमा अन्ततोगत्वा हाम्रो प्रदेशले के अरे प्रदेशले गर्ने पनि स्थानीयमै हो, सबैले गर्ने स्थानीयमा हो। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
जे जति चाहिँ कामहरू गरेको छ त्यो चाहिँ जम्मै स्थानीयमै जाने हो। त्यसैले हामीले देखिने र सबैले चिनिने खालको बनाउनु पर्छ। र भोलिका भविष्यका योजनाहरू पनि हामीले त्यही खालको बनाउनु पर्छ भन्ने मान्यता अनुरूप प्रदेश बढिरहेको छ। प्रदेशले गरेका कामहरू धेरै छन् र जनताले महसुस नगरेका छन्, किनभने जनताको आकाङ्क्षा धेरै छन्, सबैको आकाङ्क्षा इच्छा धेरै हुन्छन्। तर योभन्दा अगाडि प्रदेश हुनुभन्दा अगाडिको र योभन्दा धेरै अगाडिका कुराहरू तपाईँले थाहा छ। ठाउँ ठाउँमा स्वास्थ्यको सुधार प्रदेश भइसकेपछि चाहे भक्तपुरमा हस्पिटलको कुरा गरौँ, प्रदेश हस्पिटल छ, चाहे नुवाकोटमा भन्नुहोस्, चाहे यो 13 जिल्लामा प्रदेश हस्पिटल गरेपछि स्वास्थ्यमा धेरै सुधार आएका छन्। स्वास्थ्यमा पहिला भन्दा धेरै सुधार आएको तपाईँले देख्नुहुन्छ। शिक्षा पनि एकल अधिकार नभए पनि स्थानीय तहमा एकल अधिकार भए पनि शिक्षामा पनि जोड गर्छ, किनभने मेरुदण्डको रूपमा शिक्षालाई हामीले जोड दिएका छौँ। शिक्षामा सामाजिक मन्त्रालयबाट धेरै कामहरू गरेका छन्। अपाङ्ग, दलित, महिला र के अरे यौनिक के अरे अल्पसङ्ख्यकलाई पनि र सामाजिक मन्त्रालयबाट हेरेको छ र अरू अरू चाहिँ के अरे लोपोन्मुख जातहरूलाई पनि हेरेको छ र चाहे चिउरे चमेरा अरू अरू क्षेत्रहरूमा पनि धेरै अगाडि बढेको छ। र त्यसैले त्यो क्षेत्र मात्र नभए विकासका पूर्वाधारहरू, चाहे सडक चाहे पुल र 1300 भन्दा बढी पक्की बाटो बनाइसकेको छ सङ्घ प्रदेश गइसकेपछि, र कच्ची बाटो त धेरै बनिसकेका छन्। त्यो मात्रै नभएर हामीले ग्राभेल बाटो पनि 3000 भन्दा बढी ग्राभेल सडक बनाइसकेका छौँ। भनेपछि यो जुन ट्रान्जिट पिरियडमै यति धेरै काम गरेको छ र आम्दानीका स्रोतहरू जुन चाहिँ प्रदेश सँगसँगै निर्भर गर्नुपर्ने बाध्य छ। सङ्घले 80% दिने र प्रदेशको अधिकार भनेको 20% मात्र छ। जबसम्म 80% चाहिँ प्रदेशमा हुँदैन, सँगसँग आश्रित हुन्छ। त्यसैले गर्दाखेरि प्रदेशले जुन जनताको भावना अनुसार र जुन चाहिँ विकास निर्माणका फड्कोहरू धेरै मार्न सक्दैन। त्यसैले हाम्रो लक्ष्य अनुसार हाम्रो चाहिँ त्यो अनुसार अगाडि बढिरहेको छ। तपाईँले महसुस गर्नुभएको छ सडक निर्माणहरू लिएर र विभिन्न भौतिक संरचनाहरू, विभिन्न खेल मैदानहरू लिएर सबै चिजहरू पनि अगाडि बढेको छ। र सङ्घले प्रदेशले केही पनि गरेको छैन भन्ने कुरा चाहिँ यो भाष्य निर्माण मात्रै हो। त्यसले गर्दाखेरि प्रदेशले धेरै काम गरेकाहरू प्रचारमा गएन, किनभने स्थानीयमा पुगेको छ। स्थानीयमा पुगेपछि यो चाहिँ स्थानीय मात्रै गरेको हो कि यो सङ्घले पनि सङ्घले सानो सानो काम गर्ने नै होइन। त्यसैले गर्दा सङ्घले ठुला ठुला यो आयोजना गर्ने, प्रदेशले मिडियम खालको बनाउने र साना साना योजनाहरू र मेन्टेनेन्स चाहिँ र स्थानीयले गर्ने नै हो। त्यो तात्पर्य हामीले जबसम्म बुझ्दैन तबसम्म चाहिँ यो प्रदेशले काम गरेन, प्रदेशको चाहिँ महत्त्व छैन भन्ने कुरा र कता कता निस्केको हो। त्यसले गर्दाखेरि यो चाहिँ र भाष्य निर्माण भएको छ। यो साँच्चीकै प्रदेश आइसकेपछि र सङ्घीयताको मूल मर्म नै भावना नै प्रदेश हो। प्रदेश बिना र यो चाहिँ सङ्घीयता हुँदैन। सङ्घीयताले महत्त्वपूर्ण कडीको रूपमा विकासको फड्को मार्ने नै हो। त्यसले गर्दाखेरि धेरै धेरै योजनाहरू छन्। सङ्घ प्रदेश आइसकेपछि र स्वास्थ्य क्षेत्रमा सुधार, शिक्षा क्षेत्रमा सुधार, अरू अरू सुधार, भौतिक क्षेत्रमा सुधार र विभिन्न चाहिँ आज मात्रै त्यहाँ चाहिँ ट्रेनिङ स्थानीयसँग चाहिँ र यो सबलीकरण कार्यक्रमहरू गरेको छ र कतिलाई चाहिँ के अरे र एउटा हामीले त्यो निर्माण गरेका कुराहरू छ र ट्रेनिङहरू गरेको छन्। अहिले जुन चाहिँ धेरै व्यापक रूपमा आउँछ नि जुन कुरा र यो के अरे प्रोक्युरमेन्ट एक्ट, सार्वजनिक खरिद नियमको पालना परिधिभित्र नबसेको कारणले गर्दाखेरि त्यसमा चाहिँ के अरे धेरै बेरुजीहरू आएको छ। त्यसैले गर्दाखेरि स्थानीय तहको स्थानीय सरकारलाई हामीले ट्रेनिङ दिएर र त्यो चाहिँ के अरे र हामीले चाहिँ यो सार्वजनिक खरिद ऐनको विषयमा र सार्वजनिक खरिद ऐन लागू गर्दाखेरि र प्रोक्युरमेन्ट तपाईँले बनाउँदाखेरिको कुरा र चाहिँ यो चाहिँ त्यो अनुसार मिल्नुपर्छ भन्ने कुराहरू आज प्रशिक्षणमा 2 दिने कार्यक्रम छ। त्यही कार्यक्रमको सिलसिलामा म यहाँ आइपुगेँ हो। त्यसैले तपाईँहरूले बोलाउनु भयो, धेरै सुन्दर तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि सञ्चारकर्मी साथीहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। अन्त एउटा लास्ट प्रश्न उठ्नु भएको छ र यो अहिलेको परिस्थितिको विषयमा कुरा गर्नुभएको छ। अहिलेको परिस्थितिमा एकै दिनमा गणतन्त्रवादी र राजावादीको बिचमा त्यो हुनु हुँदैन थियो।
र अर्को दिन गरे भन्थ्यो उहाँले, र चाहिँ त्यो यो चाहिँ अलि नमिलेकै हो, एकै दिनमा एकैसाथ गर्दाखेरि कता कता मैले भन्ने गरेको थियो। र गणतन्त्रवादी र त्यो फ्याकल्टी नै छुट्टी भएकोले त्यो बिचमा झपट हुनसक्छ भनेको थियो। कता कता यहाँ एउटा चाहिँ के अरे ऊ पऱ्यो भन्ने कुरा चाहिँ यहाँ सञ्चारकर्मी मार्फत मैले थाहा पाएँ, सञ्चार माध्यमबाट मैले थाहा पाएँ। त्यो वास्तवमा त्यो नहुनुपर्ने हो। आफ्नो प्रदर्शन देखाउने पनि यो चाहिँ के अरे लोकतन्त्रमा सबैको अधिकारलाई सुनिश्चित गर्ने नै हो। त्यसले गर्दा लोकतन्त्रलाई हामीले जुन सुनिश्चित गरेको छ, यदि लोकतन्त्र नभएको भए यसरी प्रदर्शन गर्न पाउने, आफ्नो प्रभुत्व देखाउन पाउने अधिकार हुँदैन थियो। लोकतन्त्र मात्रै सम्भव छ, प्रजातन्त्र मात्रै सम्भव छ। सङ्घीयताको मूल मर्म भावना भने हाम्रो प्रेस स्वतन्त्रता हो। स्वतन्त्रता र आफ्नो अधिकार, बोल्ने अधिकार नैसर्गिक अधिकार हो। तर नैसर्गिक अधिकार भन्दैमा आफूले जे पनि गर्न पाउने पनि होइन। स्वतन्त्रता पाउने भन्दैमा अर्का आफ्नो हात हल्लाएर अर्काको नाकमा ठोस्ने गरेर गर्न पाउँदैन। आफ्नो स्वतन्त्रता हो, कसैलाई नठोकिकन आफ्नो भावना आफ्नो कुराहरू राख्न पाउँछ। त्यो चाहिँ प्रजातन्त्रको लोकतन्त्रको एउटा ऊ हो, त्यसले सुन्दर पक्ष हो। त्यसले गर्दाखेरि यो चाहिँ हामीले त्यो मिसयुज गर्नु हुँदैन भन्ने कुरा हो। मिसयुज चाहिँ के भन्दाखेरि विभिन्न किसिमका अरूलाई भन्ने नकारात्मक रूपमा अर्कालाई डोमिनेसन गर्ने यो प्रजातन्त्रमा लोकतन्त्रमा हुँदैन। आफ्नो कुरा राख्ने हो र आफ्नो कुरा राख्ने, अरूलाई चाहिँ के अरे खुइल्याउने, अरूलाई नराम्रो गर्ने, यो चाहिँ अरू यो चाहिँ राम्रो अर्को नराम्रो भन्यो भने उसलाई पनि नराम्रो भन्छ। त्यसले गर्दाखेरि त्योभन्दा पनि आफ्नो कुरा राख्ने हो र यो चाहिँ आफ्नो चाहिँ के अरे सन्दर्भ जोडेर र अरूलाई खुइल्याउने होइन, आफ्नै सन्दर्भ जोडेर अगाडि बढ्ने त्यो चाहिँ लोकतन्त्रको चाहिँ एउटा ऊ हो। त्यसले गर्दाखेरि यो अहिले जुन भइरहेको छ त्यो वास्तवमा त्यो चाहिँ लोकतन्त्रको भन्दा पनि बाहिर गएर कुरा गरिरहेको छ। लोकतन्त्रमा आफ्नो कुरा गर्न पाउँछ, प्रदर्शन गर्न पाउँछ, आफ्ना कुराहरू राज्यका असन्तुष्टि कुराहरू गर्न पाउँछ, राज्यले गरेका कामहरूको विषयमा बोल्न पाउँछ, तर अरूलाई खुइलाउने कुरा गरेर अरूलाई व्यक्तिगत रूपमा लान्छना लाउने र व्यक्तिगत रूपमा गर्न पाउने अधिकार हुँदैन। त्यसैले गर्दाखेरि लोकतन्त्रको मर्म र भावनालाई म आग्रह गर्न चाहन्छु प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैले संयमित भएर र यो सबै संसारै यो चाहिँ लोकतन्त्र मात्रै विकास निर्माण भएको छ र लोकतन्त्र मात्रै र सङ्घीयताले मात्रै विकास भएको छ भन्ने कुरा महसुस दिलाउनको लागि फर्दर अगाडि बढ्ने र कर्मचारी समायोजनको विषय छ र सबै चाहिँ अहिले पहिला त्यो नभएको पनि हामीले TIS number राखेर र सबैको चाहिँ अब भोलि निर्विघ्न भ्रमण हुँदाखेरि निर्विघ्न हुँदाखेरि पनि हामीले चाहिँ त्यसलाई कसरी चाहिँ के अरे व्यवस्थापन गर्ने भन्ने प्रदेश सरकारले गरिसकेका छ। र अरू अरू कुराहरूमा पनि र त्यो चाहिँ धेरै फाइलहरू हराउने, सबै फाइलहरू चाहिँ पाउनको लागि पनि हामीले जुन चाहिँ के अरे कार्यक्रम गरेको छ, त्यो एप्स बनाएको छ। त्यो एप्सबाट पनि नागरिकले यो फाइल कहाँ छ भन्ने कुरो ट्र्याकिङ गर्नको लागि हामीले त्यो निर्माण गरेको छ। र त्यो निर्माण भइसकेपछि सबैको फाइल पनि नहराउने र अर्को ब्याङ्क योजना ब्याङ्कको लागि अगाडि बढेको छ। र अहिले खल्तीबाट आएको योजना सानो योजना आयो र जुन पहुँचको आधारमा आयो भन्ने कुरा छ, त्यसलाई पनि हामीले न्यूनीकरण गर्नको लागि पनि र वास्तविकता के भन्दाखेरि योजना ब्याङ्क बनाएर यो फिजिबल छ कि छैन योजना ब्याङ्कबाटै नम्बर दिने र यहीँबाट स्थानीय अरू जो कोहीले पनि यो चाहिँ महत्त्वपूर्ण सडक अथवा यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम भनेर जुन कार्यक्रमको लागि हामीले चाहिँ योजना ब्याङ्क बनाएको छौँ, तपाईँले अपलोड गर्न सक्छ र अहिले त्यसैको सोधेका प्रश्न र भएका चिजहरू यो यति किलोमिटर यो सबै चिजहरू भयो भने मात्र त्यो फिजिबल हुन्छ। P1 मा आइसकेपछि त्यसलाई नम्बर पाइसकेपछि त्यसलाई पनि सम्बोधन गर्ने, त्यो अनुसार अगाडि योजना ब्याङ्कको फर्दर, किनभने योजना ब्याङ्क बनाइसकेपछि त्यो खल्तीबाट जाने बाटो, मेरो चाहिँ खेतमा जाने बाटो, मेरो बारीमा जाने बाटो हुँदैन। त्यो योजना फिजिबल छ कि छैन र योजना नम्बर राख्ने भनेर योजना ब्याङ्क बनाएछ। योजना ब्याङ्क भएपछि र योजनाको पनि सुशासन हुन्छ। यो योजनाको सुशासन बनाउन पनि हामीले अगाडि बढिसकेका छौँ। यति भन्दै म धेरै लामो कुरा नगरिकन तपाईँले यो आज आयोजना गर्नुभयो र यो रफत के अरे सञ्चार के अरे क्लबद्वारा आयोजित कार्यक्रमलाई म धन्यवाद दिँदै सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई मुरीमुरी धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद। लस फ्याफुल्ला, जोजोलोपा, जय नेपाल।